तपाईँले एउटा पत्ता मात्रै भाटभटेनीमा किनेर खानुभयो भने 38 रुपियाँ यही एउटा पत्ताको है, एउटा पत्ताको।
एक पत्ताबाट
यसको एउटा पत्ताको टी ब्याग 105 रुपियाँ छ। अनि तर टी ब्याग, एउटा टी ब्याग एक डोजको लागि 105 रुपियाँ पर्छ
एउटा टी ब्याग।
होइन।
कारणले।
ठ्याक्कै अब यो तपाईँको पछाडिपट्टि यो सावर सबकै अलिकति चर्चा गरौँ हामी होइन।
हजुर,
यो चाहिँ कति वर्षको बोट हो यो चाहिँ?
यो ठ्याक्कै तपाईँको पोहोर साल तोरीको समयमा रोपेको, मङ्सिरमा रोपेको भनेपछि मङ्सिर पुस माघ, मङ्सिर 2 वर्ष, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ, ठ्याक्कै 2.5 वर्ष भयो।
यो 2.5 वर्षको कलामीबाट कि कलामीबाट?
यो कलमीबाट हो, एकदम कलमी, त्यही भएर त फुल्नु पनि थालिसकेको छ होइन, फल्नु पनि थालेको। यो सेकेन्ड लट हो। अब
मोटामोटी यो 2.5 वर्षमा यो बोटबाट चाहिँ कति जति आम्दानी हुन्छ ठ्याक्कै यो देखेको बोटबाट चाहिँ?
यो बोर्ड, एउटै बोर्डबाट मैले लगभग एक लटमा 30-40 हजार, 30-40 हजार गरेर 3 लट झिकेँ होला।
एउटै बोटबाट।
एउटै बोटबाट भनेपछि 2.5 वर्ष मात्रै हुँदैछ यो।
हजुर, अब तपाईँ आफै हेर्नुहोस् न, यो हाँगा देख्नुभयो नि, यहाँदेखि यति सबै छिपेको पत्ता हो नि, छैन नि?
तपाईँले त्यो सबै बेचिसक्नुभएको?
सबै सकेको, यिनीहरू देख्दै हुनुहुन्छ नि, यो सबै बेचिसकेको।
सब बेचिसक्नुभएको?
यो यिनीहरू सबै बेचिसकेको। अब यसो गर्यो, अब यहीँ पलाइहाल्यो क्या, यी देख्नुभयो नि, यो पलायो नि, अब यो पलाउँदै गर्छ, यिनीहरू छिपिँदै गर्छ फेरि, त्यो हो कि।
भनेपछि त यो साबर सापको प्रजाति त जति लुछो त्यति उसले मजा पो हुँदो रहेछ है।
हो, यहाँ हेर्नुहोस् त, यसो जुम गरेर हेर्नुहोस् त, मैले यहाँदेखि यहाँसम्मको पत्ता चुडेँ नि होइन, यी अर्को मुना आइयो त्यहीँबाट।
त्यहीँबाट।
अब अहिले यहाँको पत्ता नाङ्गो बनाएँ, यहाँ आइगयो होइन, यो चाहिँ त्यस्तो हो क्या। अब यहाँ आउँदैछ यहाँको लाइनहरूबाट होइन, यी यस्तो हुन्छ। यी अब यहाँ लुछेँ, यहाँबाट आउँदैछ यी, यो यस्तो।
कपाल काटे जस्तो पो हुने रहेछ त होइन?
अनि लुच्दै गएर आएको आएकै गर्छ। यो चाहिँ आम्दानीको एकदम राम्रो स्रोत भइरहेछ अहिले भनौँ है।
बहुआयामिक रहेछ।
पातबाटै पैसा पैसा है।
पातबाट
जुन पात टिप्यो त्यसको जुन पात बसेको हाँगा लुछेको ठाउँबाट पनि फेरि नयाँ मुना पलाउने रहेछ
यो हेर्नुभयो नि, यो तपाईँले एउटा पत्ता मात्रै भाटभटेनीमा किनेर खानुभयो भने 38 रुपियाँ यही एउटा पत्ताको है, एउटा पत्ताको।
एक पत्ताबाट।
यसको एउटा पत्ताको टी ब्याग 105 रुपियाँ छ। अनि तर टी ब्याग, एउटा टी ब्याग एक डोजको लागि 105 रुपियाँ पर्छ, त्यस्तो हो क्या।
एउटा टी ब्याग।
अब किनभने बेनिफिट छ, सबै आयो, त्यो सबै विदेशबाट ल्यायो।
अझ अझ त्यो भनेपछि त तपाईँले पात बेच्नुभन्दा टी ब्याग बनाएर बेच्नु हो फाइदा रहेछ त।
अब के अरे हाम्रो फर्मको यो ऊहरू खाली खाली छ, अब भविष्यमा विगतमा अब सोच्दै गरौँला त्यसको लागि होइन। अहिले चाहिँ जग्गा पनि मसँग सीमित भएको कारणले मैले हात फैलाउन नसकेको हो।
भने जति सानो बनायो त्यति धेरै महँगो मूल्यवान।
अहिले चाहिँ हात अलिक सानो सानै छ, किनभने मिल सिल सबै छ मसँग, यसलाई धुलो बनाउने उ गर्ने मिलहरू सबै छ। तर के हो भने मसँग सीमित जग्गा भएको कारणले मैले अहिले यसलाई अगाडि बढाउन नसकेको। कम्तीमा पनि यहाँ मसँग 10 बिघा हुनु हो भने यतिखेर अजङ्ग भइसक्थ्यो कि,
घना जङ्गल बनाइसक्नुहुन्थ्यो होइन।
घना भइसक्थ्यो। तर अब आफूले
अब यो ठ्याक तपाईँ बोल्दै गर्दा पनि फेरि सोधेँ, यो जो कलामी गरेर सिपबाट निकालेको बिरुवामा औसत आयु चाहिँ कति फरक हुन्छ? कतिले भन्छ नि जस्तै सुन्तलाको बिरुवा कलामी गरेको छिटो बुढो हुने होइन, छिटो फल त चाँडै दियो तर चाँडै बुढो पनि हुने। अब यो हाम्रो सावर सपमा चाहिँ के छ त्यसको चाहिँ कतिको के छ ध्यान अलिकति? जस्तै अब यत्रो सिजन पनि हो बिरुवा रोप्ने, अब सिजन यो सिजनमा मान्छेले सिडबाट रोप्ने कि कलामीबाट रोप्ने भनेर दुई धारमा बसेको हुन्छ नि।
यो कुरामा चाहिँ म एकदम खण्डन गर्छु, किनभने ग्राफ्टेड बिरुवामा चाहिँ छिटो बुढो हुने भनेर है। तर तपाईँलाई यति चाहिँ क्लियर भनिदिन्छु, ग्राफ्टेड बिरुवामा मूल जरा हुन्न, साइडबाट जरा निक्लिन्छ, ग्राफ्टेडमा मूल जरा हुन्न। तपाईँलाई उदाहरण दिइहालेँ है मैले, ल सानो यहाँ हेर्नुहोस्, यो यस्तो यसको यो मूल जरा भयो नि, अब यसको यो बिरुवाको यो यस्तो मूल जरा भयो, यिनीहरू शाखा जराहरू भयो नि।
हजुर, यो बिरुवाको
ग्राफ्टेड बिरुवामा यो मूल जरा हुन्न, यो शाखा बिरुवा मात्रै हुन्छ। त्यो शाखा अब ग्राफ्टेडमा चाहिँ फेरि मूल जरा हुन्छ, एयर लेयरिङ बिरुवामा चाहिँ फेरि त्यो मूल जरा हुन्न है। एयर लेयरिङ भनेको त यहाँबाट काटेर यति भागलाई मात्रै निकालेर ल्याउने हो नि त, अनि त्यो त तत्काल फल्ने हो है, तत्काल फल्ने हो।
हो,
यहाँ एउटा छ फल्नु आँटेको छ, यो हेर्नुहोस् त, यो बाल्टीको यो बिरुवामा यहाँ दाना लाग्दैछ, तर यो सानै बोटमा दाना लागेको हो नि।
यो बाल्टीको
यसको चाहिँ लाइफ लामो नहुनु भन्नुको कारण चाहिँ यहाँ हेर्नु, यो हो होइन, यहाँ अब दाना लाग्नु सुरु भइगयो, दुईटा दाना लागिरहेछ है। यो बोट यत्रै मात्रै छ होइन, यो एयर लेयरिङ बिरुवा हो। तर
यो कति महिना भयो तपाईँले एयर लेयरिङ गर्नुभएको चाहिँ?
यो 4 महिना भयो मैले एयर लेयरिङ गरेर यहाँ रोपेको।
मात्र 4 महिनामा।
तर यी अहिले यी दुईटा फल यहाँ दाना सानो सानो लागिगयो होइन। यो अब यहाँ पनि यहाँ सुरु भयो, फुटिगयो है। यो चाहिँ के हो भने यसको मूल जरा नभएको कारणले यो चाहिँ छिटो मर्ने काम गर्छ है। यदि यसले जरा पक्रियो र मूल जरा, यसले जरा पक्रियो र यसको लामो हुँदै गयो भने यसले आफै मूल जरा बनाउँछ। मूल जरा बनाएर यदि रह्यो भने यो सेम त्यही अरू रुखहरू जस्तै लामो समय सस्टेन्स गर्छ है। तर अब यसले मूल जरा बनाउन सकेन, यसलाई मल जल पुगेन भने यसले सस्टेन लामो समयमा नगर्ला। तर लामो समयमा भनेको चाहिँ सिडकै बिरुवा हो।
सिडबाट के है?
हजुर
अब यो गभर्मेन्टबाट नि तपाईँ जस्तो कृषकहरूलाई रेस्पोन्स कस्तो हुन्छ?
हजुर।
सब्सिडी पाउने कुराहरू होला के छ?
नेपालमा गभर्मेन्ट भन्नुहुन्छ, यहाँ गभर्मेन्ट त अहिले हो कि भराइ हो भइरहेछ होइन, कस्तो कस्तो मान्छेहरूलाई कहाँ कहाँ पुऱ्याइसके। तर के हो भने कृषि क्षेत्रमा चाहिँ गभर्मेन्टको एकदम अवहेलना नै छ क्या, छैन, केही नै छैन भनेको जस्तै हुन्छ। तर यस्तो हो, तर पनि अब मैले चाहिँ नपाएको होइन, मैले पाएकै हो। सानोतिनो चिजहरू नगरबाट पनि अलिअलि पाएँ होइन, हाम्रो पत्री शनिश्चरे नगरपालिकाबाट पनि थोरै बहुत पाएँ। तर हामी सिङ्गलमा होइन, ग्रुपमा लिएको, बङ्गुर पालक कृषक समूह भनेर समूह गठन गरेको थियौँ होइन। त्यसमा चाहिँ त्यो समूह चाहिँ मैले नै गठन गरेको हो। तर पनि मैले गठन गरे पनि म त्यसमा के उपाध्यक्ष बसेको थिएँ। अध्यक्ष अर्कै म नभ्याउने कारणले अर्कै हाम्रै टोलीमा एकजनालाई खटाएको थिएँ होइन। अहिले पनि सञ्चालनमै छ। त्यहाँबाट चाहिँ हामीले दुईचोटि भनौँ सब्सिडी पाइयो होइन।
सब्सिडी पाउनु।
तर अनि अर्को भनेको हाम्रो प्रदेश सरकारबाट पनि मैले पाएको थिएँ, तर प्रदेश सरकारबाट पाएकोले उल्टै ऋणमै पार्यो भनौँ न। त्यो खाले कृषकलाई झुक्क्याउने काम भयो क्या। 75% अनुदानमा भनेर 42% अनुदान दिएर कृषकलाई उल्टै 58%को लोनमा पारिदिए। अब एउटा गाडी लिँदा 25 लाखको गाडीलाई 9.5 लाख मात्रै दिएपछि 9 लाख 80, 9 लाख त्यस्तै 70-75 हजार दिएपछि बाँकी त 25 लाखमा त 25 लाख त गाडीको मात्रै हो, त्यसलाई बनाउनु यताउता गर्दाखेरि त लगभग 26-27 लाख लाग्छ। बाँकी पैसा सबै आफूले तिर्दाखेरि त कृषक मरिगयो। कि त दिँदै नदिनु कि 75% भन्ने अनि त्यहाँदेखि लास्टमा 42% दिएर त्यसरी बिजोग बनायो क्या मलाई, हामीलाई भनौँ न त्यो समयको लागि त्यस्तो भएको छ। अब त्यसमा पनि अब धेरै कुराहरू छन्। अब
भनेपछि सरकारको मुख नताक्दा हुने भयो।
ताक्नु कहाँ ताक्नु, बिचरा सरकारहरूसँग छँदै त केही छैन।
लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन।
हजुर।
यो समुद्रको सतहदेखि कति मिटर माथिको उचाइबाट चाहिँ रोप्न सकिन्छ यो चाहिँ?
यो चाहिँ सही क्वेसन गर्नुभयो कि तपाईँले। यो चाहिँ समुद्र सतहदेखि 1200 हाइटसम्म, 1200 है, 1200सम्म हामीले रोप्न सकियो समुद्री सतहदेखि चाहिँ। त्यहाँभन्दा माथि चाहिँ हुँदैन। 1200 1300देखि माथि माथि चाहिँ एकदम यसको मुना यो जाडो महिनामा यो मुना कुहिएर झर्छ क्या चिसोले।
ए चिसोले।
यसले तुसारो सहँदै सहँदैन, तुसारो सहँदैन।
ए
यसले लगभग 5 डिग्री भन्छ, तर तुसारो पर्ने ठाउँमा त माइनसमा पनि जान्छ, 1 डिग्री 2 डिग्रीमा मात्रै तुसारो जम्छ, त्यस्तो ठाउँमा चाहिँ हुँदैन। अनि यो हाइएस्ट गर्मी भनेको यसले 36 डिग्री सहन सक्छ, 36 डिग्री मजाले सहन्छ भनेको यो
त्यहाँदेखि माथि नाङ्गो भने पनि यसको पात डढ्ने हुन्छ
पात अलिकति यो कलिलो पात चाहिँ डढ्छ, डढेको जस्तो हुन्छ, तर फेरि अहिले चाहिँ तत्काल त्यो अवस्था आइपुगेको छैन। 36 त्यही 35-36मै अड्किरहेछ अहिलेको मौसम। नभए पोहोर सालमा चाहिँ निकै पत्ताहरू डढेको थियो क्या मेरो।
भनेपछि जो सानो सानो नयाँ पात आएको हुन्छ कलिलो, त्यसलाई चाहिँ
त्यो पत्ता चाहिँ हल्का टिकटिक हुने डढ्ने टाइपको हुन्छ, अहिले चाहिँ त्यस्तो छैन।
यसलाई रोप्नको लागि चाहिँ माटो विशेष गरेर कस्तो खालको माटो चाहिन्छ यसलाई?
यसको माटो चाहिँ विशेष यसलाई माटोको लागि भन्नुपर्दाखेरि चाहिँ माटो चाहिँ बलौटे माटो अति उत्तम हुन्छ क्या। यो त मेरो त रातो माटो मात्रै हो यहाँ होइन, यो त इँटा भट्टाले निकालेर लगेको माटो हो। यहाँ त 700 ट्र्याक्टर त माटै मात्रै पुगेको छ, मैले नयाँ माटो ल्याएर पुगेको छ।
नयाँ माटो ल्याएर पुर्नु भएको छ,
अनि इच एउटा खाल्टा टु अर्को खाल्टा, एउटा खाल्टा बराबर 4 फिटको चौडाइ 3 फिटको गहिराइ खनेको छु। अनि 4 फिटको चौडाइ 3 फिटको गहिराइमा चाहिँ फेरि मल भरेर रोपेको यो मेरो सबै साउसप, इभन मेवा पनि
मल मुनि छ।
एकदम टोटल्ली मेवा। मेवा चाहिँ लास्टिङको लागि, एकदम लङ लास्टिङको लागि मेवा बनाएको हो। कमसेकम पनि दुई रोपनी चाहिँ खाउँ भनेर दुईचोटिसम्म फल्दाखेरि यो चाहिँ दुई रोपनी, दुई बाली लगाइन्जेलसम्म चाहिँ यो पनि त्यति ठिक्कको भइरहेको हुन्छ नि त। त्यस पछाडि चाहिँ फेरि सरसुपले बाली मेवालाई हुन दिँदैन। त्यो भएर चाहिँ मैले त्यसलाई 2 वर्षको, दुई बालीको लागि तयार गरेको छ।
जस्तै समय अनुकूल हुँदाखेरि हुस्सु धेरै लाग्ने गर्छ नि त यो ठ्याक्कै यो एरियामा त।
हजुर।
त्यतिखेर हुस्सुको दबाई हाल्नुपर्ने अवस्था आउँछ आउँदैन?
आउँदैन, आउँदैन, हुस्सुले केही नै गर्दैन। यो रुख बोटानिकल भनौँ वनस्पतिमा रुखहरूमा पर्ने प्रजाति हो कि यसलाई त्यो हुस्सुको दबाई यस्तो केही केही हान्नु पर्दैन। यो हुस्सुको दबाई हान्ने बित्तिकै केमिकल युज भइगयो क्या। यसलाई केमिकलै युज गर्ने होइन, केमिकल रहित बनाउने हो। यसले चाहिँ भन्छ केमिकल युज गर्दा यसले दिने न्युट्रिसनहरूमा चाहिँ कमी आउँछ, ह्रास आउँछ भन्छ क्या, ह्रास आउँछ अरे।
ल ठिक छ है।
हस्।
ल हस्, धन्यवाद।
धन्यवाद।